दर्शकवृन्द नमस्कार। आज हामी बिमस्टेक सम्मेलनमा आएका बेला श्रीलंका र म्यानमारका राष्ट्रप्रमुखले लुम्बिनीको पनि भ्रमण गर्ने भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँमा आयोजना हुने बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिन आउन लागेका श्रीलंका र म्यानमारका राष्ट्रप्रमुखले लुम्बिनी भ्रमण गर्ने भएका छन्। म्यानमारका राष्ट्रपति विन मिन्ट र श्रीलंकाका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले बिमस्टेक सम्मेलनमा भाग लिन आउने क्रममा लुम्बिनी भ्रमण गर्ने कार्यक्रम छ। बिमस्टेक सम्मेलन भदौ 14 र 15 गते हुँदैछ। श्रीलंकाली राष्ट्रप्रमुखले सम्मेलन सकिएपछि भदौ 16 गते र म्यानमारका राष्ट्रप्रमुखले सम्मेलन अघि 13 गते लुम्बिनी भ्रमण गर्ने कार्यक्रम तय भएको पर्यटन मन्त्रालयले जनाएको छ। म्यानमारका राष्ट्रप्रमुख मिन्ट उच्च स्तरीय टोलीसहित 13 गते बुधबार बिहान 9 बजे लुम्बिनी पुग्ने कार्यक्रम छ। मिन्टलाई पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितको टोलीले लुम्बिनी भ्रमण गराउनेछ। त्यस्तै श्रीलंकाली राष्ट्रपति सिरिसेनाले सम्मेलन सकिएपछि 16 गते शनिबार लुम्बिनी भ्रमण गर्ने कार्यक्रम छ भने पर्यटन मन्त्री अधिकारी सहितको टोलीले सिरिसेनालाई लुम्बिनी भ्रमण गराउनेछ। भ्रमण टोलीमा दुवै देशका गरी 44 जनाको सहभागिता रहने प्रमुख जिल्ला अधिकारीले जनाए। लुम्बिनी विकास कोषले दुवै देशका राष्ट्रप्रमुखलाई लुम्बिनीको कासाई होटलमा खानाको व्यवस्था गरेको छ। दुई देशका राष्ट्रप्रमुखहरूको भ्रमणका लागि लुम्बिनीमा तयारी तीव्र पारिएको छ। लुम्बिनी र आसपासमा सुरक्षा व्यवस्था कडा पारिएको छ। शुक्रबारदेखि नै लुम्बिनीको सुरक्षाका लागि 150 को हाराहारीमा नेपाली सेना खटाइएको नागरिक न्युज.कमले जनाएको छ। धन्यवाद।